धादिङ र चितवनको सीमा क्षेत्रमा बस्दै आएका बेनीघाट रोराङ गाउँपालिका 2 का चेपाङ समुदायका जग्गाको मोठ र नक्साको फिल्डबुक तत्कालीन लोथर गाविसले नापी गरेर चितवनतर्फ राखेपछि उनीहरूले वर्षौंदेखि सास्ती भोग्दै आएका छन्। मास्खर्क, सुखभन्ज्याङ, कान्द्राङगढी गार, चावा, पार्लाक र वाङकुर्तीको जग्गा 2032 सालमा नापी गर्दा तत्कालीन लोथर गाउँ पञ्चायत नाम राखेर चितवनमा पारिदिएपछि समस्या भइरहेको हो।
दुई किसिमको चाहिँ जग्गा छ यहाँ, 32 सालको र 35 सालको। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ पूर्जा पनि पायो, धादिङबाट पनि पायो, चितवनबाट पनि पायो। अहिले हाम्रो समस्या परिरहेछ। के को समस्या भन्दा तिरो बुझाउनु पर्ने। यो हामीले यो कुरा त हामीले चाहिँ देवकान्त प्रान्तपछि हुँदा पनि हामीले चाहिँ त्यो आवाज उठाएको थियो। हाम्रो चाहिँ धादिङ भरतपुर जिल्लाको चाहिँ लगत तुरुन्तै यहाँ धादिङमा निगाह गर्नु पाऊँ भन्ने हामीले भने पनि थियो, सकेन। देवकान्त प्रान्तपछि पनि सकेन, कसैले पनि सकेन। नसकेको कारण हामी चाहिँ अहिले दुःख पाइरहेको छौँ। तिरो तिर्न पनि उही भरतपुर जानु परेको छ, काम गर्न पनि त्यो पास जग्गा पास गर्नु पनि उही भरतपुर जानु परेको छ।
तत्कालीन महादेव स्थान गाउँ विकास समिति क्षेत्रको जग्गा राष्ट्रिय सिमानाले धादिङतर्फ पर्छ। पहिलादेखि धादिङमा नै कान्द्राङगढी रहेको तथ्याङ्कमा समेत पाइन्छ। महाभारतको सो क्षेत्रमा रहेको ठुलो डाँडालाई सिमाना मानेर प्रशासनिक कामहरू भइरहेको छ। तर मालपोत र नापी कार्यालयले मोठ तथा नापीका कागजपत्र पटक पटक आग्रह गर्दा समेत धादिङतर्फ नदिएकाले उक्त क्षेत्रका नागरिकहरूले दुःख पाइरहेका छन्। सुविधा धादिङ जिल्लाको लिइरहेका स्थानीय कर तिर्न भने चितवन पुग्नुपर्ने बाध्यात्मक अवस्था छ।
अरू सबै यता पनि धादिङबाट बनाउनु भएको छ, रोड साइडबाट यता धादिङबाट दिनुभएको छ, अनि खाने पानीहरू यताबाट धादिङबाट दिनुभएको छ, अनि बिजुली बत्ती पनि यताबाट दिनुभयो। अनि पूर्जा चाहिँ लाल पूर्जा चाहिँ हाम्रो त उता चितवन जिल्लाबाट बस्यो, त्यो पूर्जा चाहिँ यता धादिङपट्टि सारौँ कि भनेर आशा छ।
प्रदेश सरकार र स्थानीय सरकार भएर चाहिँ हामीलाई चाहिँ त्यो तिरो पनि कर बुझाउनु पनि त्यति खर्च गरेर जानुपर्छ। हाम्रो धादिङ बेसीमा भएदेखि 500 रुपियाँले काम चल्छ। धादिङ बेसीमा चाहिँ हाम्रो चाहिँ त्यो धन्दा चाहिँ चितवन जिल्लाबाट चाहिँ नापी कार्यालयबाट चाहिँ धन्दा चाहिँ धादिङमा सारिदियो भने चाहिँ हामीलाई चाहिँ एकदम सहज ढङ्गले हुन्थ्यो।
नागरिकले भोगिरहेको समस्यालाई ध्यानमा राखेर समाधानका लागि पहल थालिएको बेनीघाट रोराङ गाउँपालिका 2 का अध्यक्ष हेमराज भुजेलले बताउनु भएको छ।
गाउँपालिका महासङ्घ अनि प्रदेश भूमि व्यवस्था मन्त्रालय अनि सङ्घको मन्त्रालय लगेर हामी डेलिगेसन जान्छौँ र यसलाई व्यवस्थापन गर्नको लागि र उहाँहरूको जग्गा फिर्ता गर्ने र बस धेरै कुरा पनि छैन। फेरि मालपोत कार्यालय खैरेनी, चितवन र धादिङकोमा परेका जमिनहरूको फिर्ता गरिदिने हो भने यसले धेरै समस्या लिने थिएन र यहाँको समस्या समाधान पनि हुने थियो भन्ने आशा लिएको छु मैले।
स्थानीय तहको सिमाना हेरफेर हुँदा जिल्ला फरक परेको हुन सक्ने भएकाले अभिलेख विभाग र नापी विभागमा सिमाना निर्धारणका लागि स्थानीय तहबाट पत्राचार भए समस्या समाधान हुन सक्ने देखिएको छ।
यस सन्दर्भमा सम्बन्धित स्थानीय तहले चाहिँ यस्तो भएको भन्ने हिसाबले चाहिँ त्यसलाई श्रेष्ठ हस्तान्तरणका लागि चाहिँ नि पत्राचार भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागमा पत्राचार भएमा हामीले समन्वय गरी आवश्यकता अनुसार मन्त्रालयसँग समेत समन्वय गरेर त्यसको उचित निर्णय हुनुपर्ने बेहोरामा हामीले पहल कदमी रहन्छ।
बुधबार धादिङको बेनीघाट रोराङ गाउँपालिका 2 का अध्यक्ष भुजेलको उपस्थितिमा पीडित चेपाङहरूले भेला गरी आफ्नो जग्गाको मोठ र नापीका कागजात धादिङ जिल्लामा सारिदिन माग गर्दै मुचुल्का उठाएका छन्। विकासका सबै काम धादिङले गर्ने, चितवनको बैङ्क आउन नमान्ने, जग्गा भाडा गर्न समेत चितवनले नमान्ने, तर कर मात्रै उठाउने गरेकाले यस किसिमको असहजता अन्त्य गर्न पीडितहरूले माग गर्दै आएका छन्। धादिङबाट विकास रौनियारको रिपोर्ट।